अहिले नेपालको फुटबलको इतिहासमा हामीले तपाईँको अखिल नेपाल फुटबल सङ्घलाई रिट दिएर त्यो रिट जारी गर्यौँ कि त्यसको लागि हामीलाई सुरुमै तपाईँको मेरो भनाइ चाहिँ के भने सचिवालयले उजुरी लिएको नै तपाईँको रङ भन्छौँ के हामी। जावलाखेल र थ्री स्टार क्लब खेलेकोमा एपिएफको जुन उजुरी लिनु नै उनीहरूको मेरो सुरुमै त्यहाँ सचिवालयबाट केही गलत भएको छ। त्यो कारणले गर्दाखेरि हामीले 9 महिना यति मेहनत गरे, यति मेहनत गरेर हामीले हाम्रो रिट जारी गरेर हाम्रो फर्ममा हामीले जुन निर्णय ल्यायो। अब हामीले चाहिँ अब हामी पनि फुटबलकै परिवार हो नि, हाम्रो पनि इतिहास बोकेको टिम तपाईँको राष्ट्रिय खेलाडीदेखि नेपालको फुटबलमा जस्तै अहिलेको अवस्था हेर्नुहोस्, 10-15 जना दर्शक राखेर हामी थ्री स्टार खेल्दाखेरि, three star Manang, three star police, three star army खेल्दाखेरि कति जुनमा आउँथ्यो। मैले मेरो बुझाइ चाहिँ के छ भन्दाखेरि कुनै पनि फुटबल खेल्नु भनेको नै क्लब भनौँ, खेलाडी भनौँ, सबै जति पनि छ, सबभन्दा ठुलो भनेको दर्शकको लागि खेल्ने फुटबल हो कि। अहिले जुन माहौल भएछ हाम्रो जस्तो एउटा फ्यान बेस भएको क्लबमा आज हामीले खेल्न नपाउँदाखेरि आज यो पनि गति छ। अब मेरो धेरै लामो त अब हाम्रो महासचिवज्यूले भन्नुभयो होइन, मेरो भनाइ चाहिँ के भन्दाखेरि अखिल नेपाल फुटबल सङ्घले अब बल उहाँहरूको हातमा छ होइन। जस्तो अस्ति बल कोर्टमा थियो, हामीले ल्याएर फेरि उहाँलाई बल दिएपछि त्यो बललाई चाहिँ उहाँले सहज रूपमा जसरी हुन्छ एउटा राम्रो हाम्रो एपिएफलाई बी डिभिजनमा झारेर हामीलाई चाहिँ किन भन्दाखेरि पूर्ण पाठमा उच्च अदालतले निर्णय गरेपछि त्यसलाई कार्यान्वयन गरिदियोस् भन्ने चाहिँ हाम्रो एउटा क्लबबाट चाहिँ म त्यो भन्न चाहन्छु।
जस्तो अब तपाईँहरूको मताधिकारको पनि कुरा छ होइन, अब ए डिभिजन सुरु हुन्छ भन्दैछ, त्यो 30 गतेको ए डिभिजनमा चाहिँ तपाईँहरूलाई नै अब खेलाउने भन्ने महासचिवबाट केही प्रतिबद्धता आयो त्यस्तो?
हजुर। होइन, उहाँले चाहिँ अब उहाँले फेरि पहिला पनि जुन भन्नुहुन्थ्यो अनुशासन कमिटीले गर्छ, अपिल गर्छ, हाम्रो हात छैन भन्छ। मेरो बुझाइमा अब प्रमाणित त होइन, कतै कतै बाहिरको पुरा अघि पनि उहाँले भन्नुभयो बाहिरबाट हस्तक्षेप छ विभिन्न ठाउँबाट यताउता होइन। अब विभागीय टिम भयो, सशस्त्र प्रहरी बल, उहाँहरूले त्यो प्रेसर थाम्न नसकेर पनि उहाँले गरेको हो कि मेरो मनसाय चाहिँ त्यस्तो बुझाइ छ। किन भन्नुहोस् न, अनुशासन कमिटीले 3 लाख रुपियाँ जरिवाना र खेलाडीलाई 50,000 गरेको हो। त्योलाई कस्तो भन्दाखेरि उहाँले अघि नै भन्नुभयो 13 जना महिला खेलाडीहरू तपाईँको एपिएफको फिर्ता पठाऊ भन्दाखेरि उहाँहरूले त्यो गर्नलाई सेकेन्ड टिम तयार गर्नु महासचिवले अघि नै भन्यो। त्यो प्रेसर थाम्न नसकेर पनि हाम्रो विरुद्धमा तपाईँले हामीलाई 3 पोइन्ट झारेर जुन गरेछ नि त्यो चाहिँ अन्यायपूर्ण। उहाँले प्रेसरै ठेक्न सकेन भन्ने कि मेरो हिसाबमा मेरो बुझाइमा म स्पष्ट भनिदिन्छु, सचिवालयको चाहिँ यसमा धेरै कमजोरी देखिन आएछ।